मिडियाबाट हल्लाखल्ला मचाउँदै राजनीतिमा छिरेर पार्टी खोलेको छोटो समयमै उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछाने अहिले गुमनाम जस्तै रहेका छन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण उजुरीका आधारमा कार्तिक 2 मा पार्टी कार्यालय घण्टीघरबाटै पक्राउ परेका लामिछाने त्यसयता पार्टी कार्यालय फर्किएका छैनन्। सहकारी ठगीको आरोपमा 84 दिन पोखराको हिरासत बसेर छुटेका उनको दैनिकी अहिले घरभित्रै बितिरहेको छ। काठमाडौँको हात्तीगौडा स्थित सिजी हिल्सभित्र रहेको घरमै उनी अधिकांश समय लेखपढ गरेर गुजारिरहेका परिवारका सदस्यहरू बताउँछन्। बेला बेला अदालतमा हाजिर हुन जाँदा बाहेक उनी राजनीतिक परिदृश्यबाट गुमनाम छन्। राजनीतिक र सामाजिक विषयमा सामाजिक सञ्जालमा पोस्ट गर्दा कार्यकर्ता र समर्थकबाट वाहवाही कमाउने लामिछाने पार्टीका कार्यक्रमदेखि सामाजिक सञ्जालसम्म कतै पनि सक्रिय छैनन्। पक्राउ पर्नु अघिसम्म उनका सबै गतिविधि सामाजिक सञ्जालमा पोस्ट हुन्थे, तर प्रहरी हिरासतमा परे यता 4 महिनादेखि उनको सामाजिक सञ्जालमा कुनै गतिविधि देखिँदैन। लामिछाने अदालतमा हाजिर हुने, हिरासत बस्ने, सुनुवाईमा सहभागी हुने र धरौटी बुझाउने बाहेक अन्य गतिविधिमा संलग्न देखिएका छैनन्। केही समय अघि पार्टीका नेताहरूका लागि केन्द्रीय कार्यालयमै प्रशिक्षण राखेको रासोपाले माघ 2 देखि संगठन निर्माण तथा सदस्यता विस्तार अभियान चलाइरहेको छ। 2 महिनासम्म चल्ने अभियानमा वडा सम्मेलन तथा अधिवेशन चलिरहेको छ, तर सभापति लामिछाने अहिलेसम्म उक्त अभियानमा सहभागी भएका छैनन्। थुनामुक्तपछि उनको सांसद पद निलम्बित भए पनि पार्टी गतिविधिमा अदालतको आदेशले कुनै प्रतिबन्ध लगाएको छैन, तर उनी पार्टी गतिविधिमा सहभागी देखिँदैनन्। सार्वजनिक कार्यक्रममा नगएका लामिछानेले सामान्य कार्यकर्ता शुभेच्छुकहरूसँग नियमित भेटघाट समेत बन्द गरेका छन्। तर पार्टीका शीर्ष नेताहरूसँग भने घरमै भेटघाट गर्ने गरेका छन्। लामिछानेको अनुपस्थितिमा पार्टी कार्यवाहकहरूले चलाइरहेका छन्। कार्यवाहक अध्यक्ष डोलप्रसाद अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र कार्यवाहक प्रवक्ता मनिष शाह पार्टी गतिविधिमा सक्रिय देखिन्छन्। रासोपा अहिलेसम्म संसदीय दलको नेता समेत छैन। सम्पत्ति शुद्धिकरण समेतको मुद्दा दर्ता भएपछि लामिछानेको सांसद पद स्वत निलम्बनमा छ। सांसद पदबाट निलम्बन फुकुवाका लागि उनले सभामुख देवराज घिमिरेलाई संसदको नयाँ अधिवेशनको पहिलो बैठक बस्ने दिन गत माघ 18 गते निवेदन दिएका थिए। सभामुख समक्ष निवेदन पेश गरेकै दिन सदनमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले निलम्बन फुकुवा नभए कानूनी उपचारमा जाने घोषणा गरेका थिए, तर लामिछाने कानूनी उपचारमा गएका छैनन्। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा लामिछानेले आफ्नो कुनै संलग्नता नरहेको इन्कारी बयान दिँदै आएका छन्, तर अदालतले भने कसुरदार रहनेछन् भन्न सकिने मनासिब आधार नदेखिएको निष्कर्ष निकाल्दै उनलाई धरौटीमा छाडेको छ। पोखराको सूर्यदर्शन सहकारी मुद्दामा 65 लाख, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीमा 60 लाख, रूपन्देहीको सुप्रिम सहकारीमा 1 करोड र सहारा चितवन सहकारी ठगीमा 54 लाख धरौटी लामिछानेले बुझाइसकेका छन्। तर लामिछानेले सूर्यदर्शन सहकारी ठगीमा कास्की जिल्ला अदालतको 65 लाख धरौटी आदेश विरुद्ध मात्र उच्च अदालतमा पुनरावेदन गरेका छन्। रूपन्देही जिल्ला अदालतको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले पुनरावेदन गरेको छ भने लामिछानेका तर्फबाट पुनरावेदन निवेदन परेको छैन। तर पर्सामा भने लामिछाने विरुद्ध अहिलेसम्म मुद्दा दायर भएको छैन। पर्सामा किन रोकियो मुद्दा? रासोपा सभापति लामिछाने विरुद्ध प्रहरीले 5 जिल्लामा एकसाथ अनुसन्धान सुरु गरे पनि पर्सामा भने मुद्दा रोकिएको छ। माथिको आदेश भन्दै प्रहरीले अनुसन्धान सकेर पनि राज्य सहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको छैन। पर्साको सानो पाइला सहकारीबाट गोर्खा मिडियामा पैसा गएको भन्दै त्यहाँ पनि रविमाथि अनुसन्धान भएको थियो। 3 महिना अघि नै उनलाई पर्सा लगेर बयान समेत लिएको थियो। यसअघि कास्की, काठमाडौँ, रूपन्देही र चितवन सबै जिल्लामा मुद्दा दर्ता गरे लगत्तै अदालतमा उपस्थित भई धरौटीमा छुटेपछि बाँकी पर्सामा भने मुद्दा दायर गर्न सरकार हच्किएको छ। वीरगञ्ज महानगरपालिका 6 आदर्श नगरमा रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको बचत रकम अपचलन गरेको विषयमा यसअघि नै 2 पटक जिल्ला अदालत पर्सामा मुद्दा दर्ता भइसकेको छ। पहिलो पटक 23 असोज 2080मा सहकारीका वर्तमान तथा पूर्व पदाधिकारी 13 जनालाई प्रतिवादी बनाई सहकारी ठगी मुद्दा दर्ता गरिएको थियो। पछि 2 फागुन 2080मा अर्को मुद्दा पूरक अभियोगका रूपमा दर्ता भएको थियो। पूरक अभियोगमा पनि प्रतिवादी 13 जना नै छन्। सुरु अभियोगमा 49 जनाको मात्र जाहेरी थियो भने पूरकमा 179 जनाको जाहेरी राखेर पूरक अभियोग चलाइएको थियो। लामिछानेसँगै उनको पार्टी नेताहरू समेत पछिल्लो समय सहकारी ठगी प्रकरणमा चुपचाप छन्। यसलाई कतिपयले भने अहिले आन्तरिक भद्र सहमतिमा सहकारी प्रकरणलाई किनारा लगाउने र सुरक्षित अवतरणको गुप्त सिलसिला चलिरहेको विश्लेषण गर्न थालेका छन्। रविको खरो विरोधमा उत्रने सत्ता पक्षका नेताहरू समेत अहिले अदालतमा विचाराधीन मुद्दामा बोल्न नहुने भन्दै तर्किने गरेका छन्। यसले राजनीतिबाट सुरु भएर राजनीतिमै अन्त्य गरिने ठूला काण्डहरूको लिस्टमा सहकारी घोटाला पनि मुल्तबीमा थन्किने विश्लेषण समेत हुन थालेको छ।